हेलो गाइज, गुड मर्निङ। सन्चै आरामै हुनुहुन्छ होला है। आज चाहिँ यो गाउँमा आइएको छ होइन। यो चाहिँ सानो गाउँ छ। यहाँ चाहिँ अब खासै बस्तीहरू पनि छैन होइन। सानो गाउँ छ जुन यो तपाईँले देख्नुभयो होइन, यो गाउँ हो होइन। अनि त्यसपछि सानो पार्क होइन। अनि त्यसपछि हामीहरू चाहिँ आज चाहिँ यो काटेर यता मास्तिरको गाउँमा चाहिँ जानुपर्ने हुन्छ होइन। अनि मेरो अगाडिको यो दृश्यमा तपाईँले जुन देख्नुभएको छ होइन, यो चाहिँ ड्रागन फ्रुटको चाहिँ खेती हो होइन। यहाँ चाहिँ ड्रागन फ्रुटको खेती चाहिँ धेरै नै हुने गर्दछ, किनकि यहाँ चाहिँ यसको चाहिँ खै अब एरिया राम्रो भएर हो कि मौसम राम्रो भएर एकदम राम्रोसँग चाहिँ यहाँ चाहिँ राम्रो फल फुल्ने गर्दछ। जुन अहिले हरियो हरियो कोपिलामा चाहिँ यो अलि उत्पादन हुँदैछ होइन। धेरै नै राम्रो। यहाँ चाहिँ धेरै जस्तो प्रायः जस्तो मैले देख्ने गर्दछु, यहाँ चाहिँ ड्रागन फ्रुटको एकदम मजाले चाहिँ खेती गर्ने गर्दछन् होइन। जुन कि सस्तो दाममा पनि बिक्री हुने गर्दछ होइन, राम्रो मूल्य पनि पर्छ होइन। सस्तो दाम राम्रो मूल्य, सस्तो भइसकेपछि अब धेरै मान्छेहरूले किन्ने नै भयो होइन। त्यही अनुसारको यहाँ चाहिँ खेती पनि गर्दछन्। अनि नेपालमा अब कुन हिसाबको अहिले खेती गर्दैछन् होइन, नेपालमा पनि यसको ड्रागन फ्रुटको विषयमा लिएर चाहिँ धेरै नै खेतीहरू भएको चाहिँ मैले देख्ने गरेको छु होइन। मिडियाहरूमा चाहिँ आउने गर्छ ड्रागन फ्रुटले कतिको उत्पादन दिएको छ, कहाँ कहाँबाट यसको चाहिँ अब बिउहरू ल्याउने, कहाँबाट चाहिँ उत्पादन गर्ने भन्ने कुराहरूमा होइन। जुन कि नेपालमा पनि गरेको राम्रै हो। नेपालमा त अझै यसको मूल्य धेरै नै छ होइन। यहाँ चाहिँ बरु अलिक कमै छ, नेपालमा बढी नै छ होइन। यसको उत्पादन गरे अझै राम्रो। जस नेपालले जे जे कुरा सोच्छ त्यो पछिको लागि सोचेको धेरै राम्रो होइन। अब यहाँ चाहिँ अब वर्षौँदेखि गरिरहेको खेती किसानी हो, जुन कि अहिले यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ त ठुलो मात्रामा छ, लगभग तपाईँको यहाँ झन्डै 2देखि 4 बिघामा होला, त्यस्तै होला होइन। जति तपाईँले देख्नुभएको स्क्रिनमा होइन, त्यो सबै नै ड्रागन फ्रुटको हो यहाँ छ। अनि यसको अगाडिको साइडमा पनि छ होइन, धेरै नै छ यहाँ चाहिँ। यस्तै छ ड्रागन फ्रुट। अब धेरै चिजको चाहिँ यहाँ चाहिँ खेती गर्ने गर्दछन्, जुन कि तपाईँलाई मैले भिडियोमा पनि भन्ने गर्दछु। यहाँ जङ्गलभन्दा पनि खेती जङ्गल हुन्छ प्रायः जसो होइन। तपाईँलाई कस्तो लाग्छ यो, तपाईँलाई कस्तो लाग्छ होइन, यो भिडियो हेरेर चाहिँ सब्सक्राइब अवश्य गरिदिनु होला। अहिले चाहिँ यतिकै, अर्को भिडियोमा म जोडिने कोसिस। पल्लो गाउँ चाहिँ काटेर आइयो होइन, यही बाटो हुँदै आएको होइन अहिले भर्खरै। अब चाहिँ यो तल्लो गाउँ जानुपर्ने हुन्छ होइन। तल्लो गाउँ चाहिँ सुरु गर्नुपर्ने हुन्छ। ठिकै ठिकै गाउँ छ यहाँभित्र चाहिँ, चाइना बस्ती छ यहाँभित्र पनि होइन। अनि यता चाहिँ तपाईँको त्यो समुद्रको झाल आएको नाला जुन भन्छन् नि, हो त्यो चाहिँ छ यहाँ चाहिँ होइन। अहिले चाहिँ तपाईँहरूलाई टाइम मिल्यो भने म देखाउने कोसिस गर्दछु। यो तल्लो चाइनिज गाउँ चाहिँ काट्नुपर्ने हो आज चाहिँ। उता पल्लो साइड काटेर भ्याइयो होइन। अहिले चाहिँ यहाँ साथी चाहिँ तेलसेल भर्ने, एकछिन आराम गर्ने गर्दैछन् होइन। अब ह्याप्पी न्यु इयर चाइनिजको चाहिँ सुरु भएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ जहाँ कहीँ पनि यसरी सुन्तला दिने गर्छन् साथी, सुन्तला खाने तयारीमा। र यसरी छेउछेउमा हेर्नुहोस्, यो चाहिँ अब बाह्रमासे फुल कति राम्रो देखिएको छ होइन। गाउँघरको सुन्दरता नै यही बाह्रमासे फुलले हुने गर्दछ होइन। तपाईँहरूले नेपालमा पनि देख्नुभयो होला यो बाह्रमासे फुल चाहिँ। फाइनली गाइस, आजको पनि काम सकियो होइन। अहिले चाहिँ म यसो साइडतिर यसो घुम्न आएको छु होइन। तपाईँहरूलाई अघि भिडियोमा भनेको थिएँ म एउटा चिज देखाउँछु भनेर। त्यो चिज के रहेछ भन्दाखेरि चाहिँ, के हो भन्दाखेरि चाहिँ म चाहिँ अहिले आएको छु ठ्याक्कै जस्ट यो समुद्रको एउटा किनारामा है। यो भनेको गाउँको छेउमा छ होइन, बस्तीको छेउमा छ। यो किनारा चाहिँ के को लागि यसरी बनाएको छन् भन्दाखेरि चाहिँ यो सट्ट यो समुद्रकै पानी हो होइन। यसरी चाहिँ किनारा आएको छ। यहाँ चाहिँ तपाईँको यो माछा मार्नेहरूले चाहिँ बोट राख्ने गर्दछन्, ताकि उनीहरूलाई आफ्नो टाइम मिल्दाखेरि यहाँदेखि बोट लिएर जानको लागि चाहिँ यसरी बोट राख्ने गर्दछन्। अनि यसरी त्यहाँ मासतिर चाहिँ जालीहरू पनि राखेका छन् होइन। यो चाहिँ माछा मार्ने जालीहरू हो। यसरी यिनीहरू चाहिँ यहाँदेखि बोट लिएर जाने गर्दछन्। त्यसपछि गएर चाहिँ समुद्रमा अब उनीहरूको टाइम अनुसार चाहिँ माछा मार्ने गर्दछन्। यहाँको भ्यू सबै कुराहरू। पहिला चाहिँ यो पुल चाहिँ अब काठको थियो होइन। अहिले चाहिँ यिनीहरूलाई चाहिँ अप्ठ्यारो भएर चाहिँ अब काठको कहिले दिन ढाल्छ र होइन, अहिले अप्ठ्यारो भएर चाहिँ यिनीहरूले ढलाइ गरेर चाहिँ बनाएको रहेछन् होइन।
राम्रो बनाएको छ। त्यहाँ पलतिर चाहिँ अब बस्ने तरिकाले चाहिँ यसरी बनाएको छ। तपाईँलाई अझै अगाडि लगेर चाहिँ म देखाउन चाहन्छु। लेदो पदार्थ होइन, साथी पनि आएको छ, साथी चाहिँ यहाँ बसेर चाहिँ हेरिरहेको छ। यस्तै छ स्विचहरू बोर्ड, रातिको लागि चाहिँ लाइटहरू राम्रो व्यवस्थित तरिकाले चाहिँ बनाएको रहेछ। अहिले चाहिँ एकदम राम्रो। यहाँ चाहिँ अब बसेर चाहिँ वेटिङ हेर्नको लागि यो चाहिँ ठ्याक्कै समुद्र हो होइन। यो समुद्रको चाहिँ किनारा कति राम्रो देखिएको छ ल हेर्नुहोस् त। गए पनि तपाईँको सुविधा चाहिँ राम्रै छ होइन, किनकि यहाँको मौसमले गर्दाखेरि पनि हरेक कुरालाई चाहिँ सुटेबल गराउँछ होइन। अब जङ्गलहरू भयो होइन, यसरी देख्न सक्नुहुन्छ यो समुद्रको छेउको जङ्गल कति मजाको छ होइन। यो जङ्गलहरू भयो। अब यसको जस्ट साइडमा चाहिँ समुद्र। यहाँ त बाँदर पनि रहेछ, मैले त ख्यालै नगरेको। हेर त बाँदरहरू मेरो पछाडि देख्न सक्नुहुन्छ बाँदर। हस् त अहिलेलाई चाहिँ म यही बन्द गर्न चाहन्छु होइन। कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ, फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँ गएर चाहिँ फुल भिडियो वाच गर्न सक्नुहुन्छ होइन। अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि युट्युबदेखि हेर्दै हुनुहुन्छ भने मलाई चाहिँ सब्सक्राइब गरिदिनु, ताकि तपाईँहरूको सानो सहयोगले चाहिँ मेरो केही हेल्प हुनेछ होइन। यही भन्दै आजको भिडियो चाहिँ म यहीँ बन्द गर्न चाहन्छु। अब नेक्स्ट भ्लगमा भेट्ने कोसिस गरौँला।